भारतकै कारण नेपाली चिया निर्यात ठप्प भएको छ। भारतले नेपालबाट हुने चिया निर्यातमा नयाँ र कडा प्रावधानहरू लागू गरेपछि नेपाली चिया उद्योगमा ठूलो सङ्कट उत्पन्न भएको छ। वर्षौंदेखि कायम निर्यात प्रक्रिया एकाएक परिवर्तन गर्दै भारतीय चिया बोर्डले वैशाख 18 देखि लागू हुने गरी एसओपी जारी गरेसँगै नेपाली चिया निर्यात ठप्प बनेको छ। भारतले नयाँ नियम अनुसार अब नेपालबाट भारत छिर्ने चियाको प्रत्येक ट्रक र प्रत्येक खेपको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण अनिवार्य गरेको छ। भारतले नेपाली चियामाथि अवरोध खडा गरेको यो पहिलो घटना भने होइन। नेपाली चिया उद्योगका अनुसार भारतले कहिले गुणस्तर त कहिले ब्रान्डेड बहाना बनाएर गैर भन्सार अवरोध खडा गर्दै आएको छ। सन् 2020 को कोरोना लकडाउनमा समेत चिया आवश्यक वस्तु नभएको बहानामा भारतले निर्यात रोकेको थियो। त्यसपछि सन् 2021 नोभेम्बरमा पनि भारतीय चिया बोर्डले नेपाली चिया गुणस्तरहीन भएको भन्दै पानी ट्याङ्की नाकामा हप्तौसम्म गाडी रोकेर दुःख दिएको थियो। सन् 2024मा पनि पश्चिम बङ्गालको सरकारको निर्देशनालयको आदेश भन्दै भारतीय भन्सारले बिना पूर्व जानकारी दर्जनौं नेपाली चियाका ट्रक रोकेको थियो, जो नेपाल सरकारको कूटनीतिक दबावपछि मात्रै ट्रक छाडिएको थियो। पछिल्लो समय भारतमा आयात हुने चियाको मात्रा बढेसँगै त्यसमा मिसावटको जोखिम उच्च रहेको भन्दै त्यहाँको संसदीय समितिले कडा निगरानी गर्न सिफारिस गरेको थियो। त्यही सिफारिस अनुसार मोदी सरकारले नेपाली चिया निर्यातमा कडा नियम ल्याएको छ। त्यही सिफारिस कार्यान्वयन गर्दै भारतले चियाको साप जोगाउन, विदेशी चियाको गुणस्तर मापन गर्न र उपभोक्ताको स्वास्थ्य सुनिश्चित गर्न भन्दै टी बोर्डले नयाँ कदम चालेको जनाएको छ। यसअघि एउटा नमुना परीक्षण रिपोर्टले 15 दिनसम्म वा 10वटा ट्रकलाई मान्यता दिने गरेकोमा अहिले ट्रक पछि नै 11,120 भारु शुल्क तिरेर नमुना परीक्षण गर्नुपर्ने र त्यसको रिपोर्ट आउन कम्तीमा 2 साता कुर्नुपर्ने ठूलो झन्झटिलो प्रावधान नेपाली चियालाई राखिएको छ। अबदेखि भारत प्रवेश गर्ने बित्तिकै चियाको नमुना भारतीय मान्यता प्राप्त प्रयोगशाला पठाइनेछ। प्रयोगशालाले नमुना प्राप्त गरेको 14 दिनभित्र परीक्षण रिपोर्ट अनलाइन प्रणालीमा अपलोड गर्नुपर्ने उल्लेख छ। जबसम्म चियाले प्रयोगशालाबाट सम्पूर्ण मापदण्ड पुरा गरेको क्लियरेन्स सर्टिफिकेट पाउँदैन तबसम्म आयातकर्ताले उक्त चिया भारतको आन्तरिक बजारमा बेच्न वा अन्य देशमा पुनः निर्यात गर्न पाउने छैन। त्यस चियालाई अन्तिम रिपोर्ट नआउन्जेलसम्म छुट्टै गोदाममा राख्नुपर्ने कडा व्यवस्था गरिएको छ। परीक्षणका क्रममा तोकिएको मापदण्ड पुरा गर्न नसकी फेल भएको चियालाई कुनै पनि हालतमा क्लियरेन्स दिइने छैन र यसले आयातकर्तालाई तत्काल अलर्ट म्यासेज पठाइनेछ। यद्यपि पहिलो परीक्षणमा चिया फेल भई नतिजा चित्त नबुझेको आयातकर्तालाई टी बोर्डसँग सुरक्षित राखिएको अर्को रिजर्भ नमुना पुनः परीक्षण गराउने विकल्प राखिएको छ। तर पुनः परीक्षण प्रक्रिया निकै महँगो छ। यसका लागि आयातकर्ताले फेल भएको जानकारी पाएको 48 घण्टाभित्र अनलाइन मार्फत निवेदन दिइसक्नु पर्नेछ। पुनः परीक्षण गराउँदा लाग्ने सम्पूर्ण खर्च आयातकर्ता आफैले बेहोर्नु पर्नेछ, जसमा प्रति नमुना 15,000 भारु अर्थात् नेपाली 24,000 रुपियाँ र त्यसमा थप जीएसटी शुल्क लाग्ने निर्देशिकामा उल्लेखित छ। नेपालमा वार्षिक ठूलो मात्रामा सिटिसी र अर्थोडक्स चिया भारततर्फ निकै निर्यात हुने गर्छ। नेपाल चिया उत्पादन सङ्घका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताका अनुसार भारतले चियामा अघोषित नाकाबन्दी नै भन्दा फरक नपर्ने उनको भनाइ छ। निर्यात औपचारिक रूपमा बन्द नै भएको त होइन, तर भारतीय चिया बोर्डले ल्याएको नयाँ नीतिका कारण अहिलेसम्म कुनै पनि व्यवसायीले माल लोड गर्न सकेका छैनन्। भारतीय पक्षले अबदेखि नेपालबाट जाने चियाको हरेक ट्रकको परीक्षण अनिवार्य गरेको हुँदा धेरै झन्झटिलो बनेको छ। भारतको यो नयाँ नियमले नेपालबाट चिया किन्ने भारतीय व्यापारीहरूलाई पनि निरुत्साहित गरेको छ। भारतीय बायरहरू अहिले पर्ख र हेरको अवस्थामा छन्। रिपोर्ट नआएसम्म उनीहरूले हामीलाई भुक्तानी दिँदैनन् र रिपोर्ट फेल भए चिया फिर्ता हुन्छ या नष्ट हुने जोखिम हुन्छ। यति धेरै जोखिम लिएर कोही पनि नेपालबाट चिया ल्याउन तयार हुँदैनन्। निर्यातमा आएको यो अवरोधले नेपाली चियाको बजार भाउ समेत प्रभावित भएको छ। अहिलेसम्म भारततर्फ निर्यात भइरहेको चियाको मूल्य 100देखि 105 भारूसम्म थियो। नेपालको आन्तरिक बजारमा भने गुणस्तर हेरी 200देखि 250 सम्ममा चिया बिक्री भइरहेको छ। अझ महँगो मानिने सेकेन्ड क्लासको चिया त अहिलेसम्म निर्यात हुन पाएको छैन। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले भारतको नयाँ नियमले पारेको गम्भीर असरबारे सरोकारवालासँग छलफल गरी लिखित प्रतिवेदनसम्म मन्त्रालयमा बुझाइसकिएको छ। यो प्राविधिक वा प्रशासनिक मात्र नभई दुई देशको सरकारबीच G2G ल्याउनु पर्ने, सुल्झाउनु पर्ने गम्भीर विषय भएको बोर्डका कृषि विकास अधिकृत इन्द्रप्रसाद अधिकारी बताउँछन्। नेपाली चिया भारतमा लगेर दार्जिलिङ चियाका नाममा बेच्ने गरेको आरोप लगाउँदै भारतीय चिया युनियन त्यहाँका सांसददेखि पश्चिम बङ्गालकी मुख्यमन्त्रीसम्मले नेपाली चियाको आयात रोक्न वा 40% सम्म भन्सार दर लगाउन केन्द्रीय सरकारलाई निरन्तर दबाब दिँदै आएको थिए। सोही जवाब स्वरूप अहिले भारतले नियतवश कडा नियम ल्याएको नेपाली व्यवसायीको ठहर छ। नेपालको चिया निर्यातको सबैभन्दा ठुलो बजार भारत हो। 2 वर्ष अघि पाकिस्तानी दूतावासको कूटनीतिक समन्वयमा पाकिस्तानतर्फ 1.5 लाख किलो चिया निर्यात भएको थियो। सोही समय चिनिया व्यापारले पनि केही चासो देखाएका थिए, तर पछि यो समय यत्तिकै सेलाएर गयो। भारत बाहेक तेस्रो मुलुकमा नेपाली चिया निर्यात सन्तोषजनक अवस्थामा छैन। चिया तथा कफी विकास बोर्डका कृषि अधिकृत अधिकारीका अनुसार मध्यपूर्वका द्वन्द्वका कारण पनि त्यतातिर जाने निर्यात अहिले शून्य जस्तै बनेको छ। नेपालको अर्थोडक्स चियाको झन्डै 90% र सिटिसी चियाको 50% बजार भारत नै हो। चीन र पाकिस्तान जस्ता देशमा निर्यात गर्ने चर्चा चले पनि त्यो तत्काल सम्भव नरहेको चिया उत्पादन सङ्घका वरिष्ठ उपाध्यक्ष गुप्ताको भनाइ छ। पछिल्लो समय नेपालले वार्षिक 4 अर्ब मूल्य बराबर चिया निर्यात गर्दै आएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आर्थिक वर्ष 2081-82को तथ्याङ्कले देशको 2602 हेक्टर भूभाग चिया बगानले ओगटेको छ। त्यहाँबाट करिब वार्षिक 2,61,23,111 किलो चिया उत्पादन हुने गरेको छ। बगानदेखि उद्योगसम्मको श्रृङ्खलामा करिब 60,000 जनशक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। नेपालमा चियाको मुख्य आधार कोशी प्रदेश हो, जसमा झापा जिल्ला उत्पादनमा अग्रस्थानमा रहेको छ। झापाको 10,340 हेक्टर क्षेत्रफलबाट 1,95,66,795 किलो चिया उत्पादन हुन्छ, जसको मुख्य हिस्सा सिटिसी चिया रहेको छ। गुणस्तरीय ग्रिन टीको पर्याय बनेको इलाममा 7,309 हेक्टरमा खेती फैलिएको छ। त्यहाँबाट 62,91,373 किलो चिया उत्पादन हुन्छ। त्यस्तै पाँचथर, तेह्रथुम, ताप्लेजुङ जस्ता जिल्लाले पनि चिया उत्पादनमा आफ्नो बलियो पहिचान बनाएका छन्। पछिल्लो समयमा अन्य जिल्लामा पनि यसको व्यवसाय विस्तार भएको छ।